Okay, good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको 23rd class हैन। र आजको क्लास भनेको one of the best class हुन्छ। सर हरेक दिन बेस्ट क्लास हुन्छ। यो साँच्चीकै लिटरली आज जे कुरा सिक्नुहुन्छ हैन त्यो एकदमै भ्यालुएबल चिज, लिटरली एकदमै भ्यालुएबल चिज जुन मैले धेरै वर्षमा सिकेको एनालाइसिस गर्दै यो आजको जुन क्लास हामीले गर्छौँ त्यो कुनै पनि किताबमा लेखिएको हुँदैन, कुनै पनि किताबमा लेखिएको हुँदैन या त्यो प्र्याक्टिस गरेर मात्र आउने हो। म त्यो कुरा भन्न चाहे है। र यस्तो डिटेल एनालाइसिस कुनै पनि किताबमा लेखिएको हुँदैन, जुन मान्छेले अब प्र्याक्टिस गर्दा गर्दा थाहा पाएको कुरा हुन्छ। तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहुन्छ, सो अब त तपाईँहरूले हेर्ने बित्तिकै त्यो थाहा पाइहाल्नुहुन्छ, एकचोटि सिकिहालेपछि त्यति सजिलो हुन्छ कि है। त्यही भएर एकदम बबाल क्लास हुन्छ आज। हल्का मार्केटको डिस्कसन गरौँ, त्यसपछि चाहिँ क्लासमा स्टार्ट गरौँ। र आज चाहिँ मुभिङ एभरेजको क्लास हुन्छ। ओके, र रेजिस्टेन्स सपोर्ट र मुभिङ रेजिस्टेन्सको कुरा गऱ्यौँ, सपोर्टको कुरा गऱ्यौँ, ब्रेकआउट ब्रेकडाउनको कुरा गऱ्यौँ, ग्याप अप ओपनिङ ग्याप डाउनको कुरा गऱ्यौँ। आज मुभिङ एभरेजको कुरा गर्छौँ। ओके, र लास्टमा गरेर सबै चिज एकैचोटि कोरिलेट गर्छौँ है। ठिक छ, इन्डिकेटर केही बुझिहाल्छौँ, त्यसपछि लास्टमा गएर कोरिलेट गर्छौँ। ओके, र आज मार्केट हेर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, मार्केट आज गजब थियो। आजको मार्केटमा हुन त डेलीको मार्केट गजब भइरहेको छ है, तर हिस्ट्री रिपिट हुन्छ भनेर मलाई अर्को इन्डिकेटरले पनि थाहा थियो है। आजको मार्केट हेर्दाखेरि हिस्ट्री रिपिट हुन्छ भन्ने इन्डिकेटरले पनि तपाईँलाई अहिले देखाउँछु है। र यसरी हेर्दाखेरि पनि अब मार्केट एकदमै बढेको छ भने मार्केटमा के कुरा चलेको छ अहिले भनेपछि है, त्यो गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। 100% राइट न्युज आउँछ मनिर त्यो म भन्न सक्दिनँ, कसैको अकाउन्टमा गएर है त्यो हरेक न्युज मैले हेरेको भनेर म भन्न सक्दिनँ। तर कुरै कुरामा हो नि त न्युज आउने भनेको। तपाईँले अब कसैको कुरा बुझ्नु छ भने कुरै कुरामा बुझ्ने हो। तपाईँले अब आफ्नो ब्याङ्क एकाउन्ट तपाईँसँग कति पैसा छ भनेर अब कसैलाई सोध्नुहुन्छ भने त्योसँग त्यसले भन्छ मसँग 5 लाख छ भने अब तपाईँलाई लाग्छ कि लुकाइरहेको छ भने तपाईँलाई लाग्छ 10 लाख राख्यो होला, या लुकाइरहेको छैन बढी भनिरहेको छ तपाईँलाई लाग्छ होला 1 लाख होला होइन। त्यसैको वरिपरि हल्का कम हल्का जसरी तपाईँले मान्छेलाई चिन्नुहुन्छ त्यसरी कुनै पनि न्युजहरू एनालाइसिस गरिन्छ है। फ्याक्ट धेरै गाह्रो छ त्यो पाउन। त्यही भएर मार्केटमा अहिले के न्युज आएको छ भनेपछि त्यो गलत पनि हुनसक्छ। जति पनि सेयर्सहरू उधारोमा किनेको छ मान्छेहरूले, जति पनि सेयर्सहरू मान्छेहरूले उधारोमा किनेको छ है, जसको लेन्डिङ ब्रोकरसँग राम्रो हुन्छ, यस्तो मार्केट बढेको बेला धेरै उधारोमा कारोबार हुन्छ, लाखौँको होइन करोडौँको उधारोमा कारोबार हुन्छ है। त्यही भएर ब्रोकरहरूसँग जति पनि उधारो किनेको छ, जतिको एकदमै घनिष्ठ छ तिनीहरूलाई त अकाउन्ट्समा सेयर्स राखिदिएको छ। ओके, अकाउन्ट्समा सेयर राखिदिएको छ। म कुनै पेज नै निकालेर भन्छु है। अकाउन्ट्समा सेयर राखिदिएको छ, तर जतिको घनिष्ठ छैन होइन, जतिको घनिष्ठ छैन या यो मान्छेहरू यस्तै हो भनेर चाहिँ लाग्छ नि, तिनीहरूको अकाउन्टमा सेयर्स नै, डिम्याट एकाउन्टमा सेयर्स नै हालेको छैन, डिम्याट एकाउन्टमा सेयर्स नै हालेको छैन भन्नाले यसले के फरक पर्छ? यदि तपाईँले कुनै पनि उधारोमा सेयर्स किन्नुभयो, मानौ 1 करोडको सेयर्स तपाईँले उधारोमा किन्नुभयो है, आज किन्नुभयो, 2 दिन भयो 4 दिन भयो, तपाईँको डिम्याट एकाउन्टमा तपाईँले पैसा नहालेसम्म सेयर्स आउँदैन भनेर भन्दैछ। तपाईँले किनिसक्नुभयो है, तर तपाईँको डिम्याट एकाउन्टमा पैसा नहालेसम्म आउँदैन भनेपछि तपाईँको विचार के थियो? 1 करोड म उधारोमा किन्छु, 1 करोडको सेयर्स 1.5 करोड होला, केही दिनपछि मार्केट बढ्दा बढ्दा त्यसपछि 1.5 करोडको सेयर्स बेचिदिन्छु, 1 करोड यो ब्रोकरलाई मैले फर्काइदिन्छु। यस, यो कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो? यस। अब यहाँ हेर्नुहोस् होइन, तपाईँको सोच यो थियो, तपाईँले के विचार गर्नुभयो त? 1 करोडको सेयर्स मैले किने उधारोमा, ब्रोकरसँग राम्रो रिलेसन छ, ब्रोकरले किन्न पनि दियो होइन, ल किन्नुहोस् भनेर तपाईँलाई मार्जिन पनि दियो होइन। त्यसपछि तपाईँले अब 1 करोडको सेयर्स 1 करोड 30 लाख हुन्छ, त्यसपछि म त्यो सेयर्स बेच्छु, 30 लाख कमाउँछु र त्यसपछि यो ब्रोकरलाई मैले 1 करोड फर्काउँछु र 30 लाख आफै राख्छु होइन। अब यो ब्रोकरले के गर्यो, तपाईँले सेयर्स किन्न दियो होइन, तर तपाईँको डिम्याट एकाउन्टमा के सेयर्स भनेको ब्रोकरले नै राख्ने हो? तपाईँको डिम्याट एकाउन्टमा तपाईँले सेयर्स किनिसकेपछि यो ब्रोकरले नै हाल्ने हो तपाईँको डिम्याट एकाउन्टमा। तपाईँको डिम्याट एकाउन्टमा ब्रोकरले सेयर्स नै हालिदिएको छैन। ब्रोकरले के भन्छ, पख्नुहोस् न हालिदिन्छु, पख्नुहोस् न हालिदिन्छु, त्यति नै हतार छ भने पैसा पे गरिदिनुहोस् र राखिदिउँला भोलिपल्ट नै। पैसा पे गर्नु भएको छैन, डिम्याट एकाउन्टमा चाहिँ सेयर्स चाहियो है। अहिले त्यही कारोबार भइरहेको छ। अब यहाँ हेर्नुहोस्, यसले गर्दाखेरि भयो के? यसले गर्दाखेरि सबैलाई यदि मार्जिन लेन्डिङ दिइरहेको छ भनेपछि 1 करोडको सेयर्स तपाईँले किन्नुहुन्छ, अर्को 50 लाखको सेयर्स अरूले किन्छ। यही सेयर्सहरू हेर्दा त ओहो मार्केट कति बढिरहेको छ भनेर नर्मल मान्छेहरू पनि छिर्छ, जति पैसा छ सबै लगाउँछ, खेत सेत बेच्छ, जग्गा जमिन बेच्छ, अब त सेयर मार्केटमै पैसा छ भनेर सेयर मार्केटमा लगाउँछ। ओके, बिहेभियर बुझ्नुहोस् है, बिहेभियर बुझ्नुहोस्, एउटा इम्प्याक्टले कति इम्प्याक्ट पर्न सक्छ। ओके, यो तपाईँको जब कि यो मान्छेहरूलाई थाहा छैन, जसले जग्गा जमिन बेचेर या कतैबाट पैसा लोन लिएर सेयर्समा लगाइरहेको छ, तिनीहरूलाई थाहा छैन कि यिनीहरूमा यो यिनीहरूले आफ्नो डिम्याट एकाउन्टमा सेयर्स नै पाएको छैन उधारोमा किनेर। यसले के सोचेको छ, जब मेरो डिम्याट एकाउन्टमा आउँछ तब म बेचेर निस्किन्छु, सेल गरेर निस्किन्छु, किनकि मार्केट त बढिसक्यो, सेल गरेर निस्किन्छु। सेल गर्नको लागि ब्रोकरले डिम्याट एकाउन्टमा सेयर्स नै हालिदिएको छैन। त्यही भएर के डिमान्डको डिमान्ड मात्र आउँछ, त्यही भएर के डिमान्ड मात्र आउँछ, सप्लाई त आउँदैन। सप्लाई कति बेला आउँथ्यो? जब ब्रोकरले यसको डिम्याट एकाउन्टमा सेयर्स हालिदिएको भए बल्ल यसले सेल गर्न मिल्थ्यो। यस, बल्ल यसले सेल गर्न मिल्थ्यो, हो कि होइन? अनि बल्ल मार्केटमा माथि पनि हुन्थ्यो, कहिले तल पनि हुन्थ्यो, माथि पनि हुन्थ्यो, कहिले तल पनि हुन्थ्यो। जब डिम्याट एकाउन्टमा सेयर्स नै आउँदैन कि यसले कहिले पनि बेच्न मिल्छ? जबसम्म डिम्याट एकाउन्टमा आउँदैन। हाम्रो नेपालमा त डेलिभरी सिस्टम छ, इन्ट्राडे सिस्टम त छैन, होइन? त्यही भएर तबसम्म यसले बेच्न मिल्दैन। अब के ब्रोकरहरूले कन्ट्रोल गरिरहेको छ, होइन? मानव इक्जाम्पलको लागि त्यस्तो नहोला, तर जहाँसम्म मलाई लाग्छ त्यस्तो छ है। ओके, अब म रङ पनि हुन सक्छु, तर मलाई चाहिँ यस्तो लागिरहेको छ मार्केट यो अचम्म तरिकाले बढेको छ, यो नर्मल होइन। ओके, त्यही भएर के कुरा बुझ्नुभयो मैले के कुरा गर्न खोजेको छु या मार्केटमा के कस्तो भइरहेको छ भने के कुरा बुझ्नु भइरहेको छ? कुरा बुझ्नु भइरहेको छ सबैले? यस है। त्यही भएर यहाँ हेर्नुहोस्, यस डिम्याट एकाउन्टमा कसैको सेयर्स आयो भने बल्ल सेल गर्न मिल्छ। मानव इक्जाम्पलको दिन भोलि नै कसैले डिम्याट एकाउन्ट, भोलि नै यो ब्रोकरहरूले यिनीहरूको अब भोलि ब्रोकरले मजाले सबै सेयर्स किन्यो होइन, या बेचिदियो, ब्रोकरले बढाइरहेछ होइन। अब यो किन्ने भनेको के ब्रोकरसँगै हो? यिनीहरूले 1 करोडको 50 लाखको जति पनि किन्छ त्यो तिनीहरूले किन्ने भनेको अब ब्रोकरसँगै हो, ब्रोकरले पनि आफ्नो सेयर्सहरू बेच्न सक्छ नि त। त्यही भएर किन्ने भनेको कति सेयर्सहरू ब्रोकरसँगै, यिनीहरूले मार्केट बढाइरहेछ बढाइरहेछ, ब्रोकरले महँगोमा बेचिरहेछ बेचिरहेछ। जब ब्रोकरको सेयर सकिन्छ या ठुलो ठुलो प्लेयरको सकिन्छ, त्यसपछि ब्रोकरहरूले भन्छ ल सबैको डिम्याट एकाउन्टमा सेयर्स हालिदेऊ, सबैको डिम्याट एकाउन्टमा सेयर जति जति किनेको छ सब हालिदेऊ। जब भोलिको दिन तिनीहरूको सेयर सकिन्छ, इक्जाम्पलको लागि सेयर सकिन्छ, सबैको डिम्याट एकाउन्टमा ब्रोकरहरूले ल तपाईँको सेयर्स आयो है, तपाईँको सेयर्स आयो है, डिम्याट एकाउन्टमा सबैको सेयर्स हालिदिएपछि यिनीहरूले के गर्छ? धेरै दिनदेखि भोको छ, यिनीहरूले सेयर्स आउने बित्तिकै पैसा चाहिएको छ, लोनमा लिएको छ, पैसा तिर्नु छ, उधारो तिर्नु छ है। त्यही भएर यिनीहरूले के सेयर सेल गर्न थाल्छ, सेल गर्न थाल्छ। त्यही भएर सप्लाई एकैचोटि बढ्छ र एकैचोटि करेक्सन आउँछ। त्यही पछि एकैचोटि करेक्सन आउँछ र ह्युज करेक्सन आउन सक्छ जस्तो मलाई डर छ है। ओके, 200 पोइन्ट जतिको करेक्सन आउन सक्छ जस्तो मलाई डर छ, तर मेबी त्यो नहोला होइन, मेबी नहुन सक्छ, मैले त्यसको पुष्टि गरेको होइन, मेबी त्यो नहुन सक्छ। तर मार्केटमा यस्तो भइरहेको छ या कतै न कतै यस्तो चलखेल भइरहेको छ जस्तो मलाई लागिरहेको छ। ओके, 100% म पुष्टि गर्न सक्दिनँ है। ठिक छ, कुरा बुझ्नुभयो आजको है? यस होइन, 15-20 दिनमै यसको मार्केट अब अलिक गाह्रो होला है, त्यही भएर त्यसको लागि रेडी हुनुपर्छ एकैचोटि। अब ये त गडबड है, यस ये त गडबड है। त्यही भएर कुरा बुझ्नुभयो, मार्केटमा धेरै चलखेल चलेको हुन्छ, कस्तो चलखेलहरू हामीलाई थाहा नै हुँदैन है। ओके, कति कुराहरू मलाई थाहा हुन्छ त्यो कुरा म भन्न सक्छु, तर मलाई पनि कति कुराहरू थाहा हुँदैन है, किनकि अब म ठिकै छ है, मलाई पनि कति कुराहरू थाहा नै हुँदैन कि है। ओके, सो माथि माथि मार्केटमा अब के हुन्छ एकदमै डिटेलमा भित्रभित्र के हुन्छ त्यो मलाई पनि थाहा हुँदैन। मलाई जति थाहा हुने हो होइन, जति म सोच्न सक्छु त्यति नै तपाईँहरूलाई सिकाउने हो नि त होइन। एकचोटिको करेक्सन आउने, यस करेक्सन आउनै पर्छ यो मार्केटमा। र कुरा बुझ्नुभयो, करेक्सन आउँथ्यो होला होइन, करेक्सन आउँथ्यो होला। कुरा बुझ्नुभयो कसले कन्ट्रोल गरेर राखिरहेको छ र किन कन्ट्रोल गरेर राखिरहेको छ होइन, कसले कन्ट्रोल गरेर राखेको छ र किन कन्ट्रोल गरेको छ होइन। यस ब्रोकरले ठुलो ठुलो प्लेयरहरूले त्यही भएर किन कन्ट्रोल गरेर आयो, आफ्नो सेयर्सहरू सेल गरिरहेको छ होइन। पछि अब आफ्नो सेयर सकिन्छ, फेरि सप्लाई अब सबैकोमा सेयर सक्यो भने त त्यो जब आफ्नो पुग्छ, आफ्नो प्रफिटहरू पुग्छ, त्यसपछि सबैको अकाउन्टमा चाहिँ सेयर्स हाल्न थाल्छ। अब कतिले भनिरहेको छ अकाउन्टमा कहिले पठाउने, कति कसैको मैले धेरैसँग सोधेँ, कसैले भन्छ मेरो अकाउन्टमा आएकै छैन कति दिन भइसक्यो, धेरैसँग सोधे पनि होइन। सो अब कसैले भन्छ कि मैले धेरै भनेपछि मेरो एकाउन्टमा पठाइदियो होइन, कसैले भन्छ कि मेरो एकाउन्टमा पठाएकै छैन, जति भने पनि पठाउँदैन होइन, त्यो कुरा हो। ओके, मैले यतिकै हावातालमा भनेको होइन, केही मान्छेहरूसँग सोधेर भनेको है। ओके, ठिक छ। अब हामीले यता टेक्निकल एनालाइसिसतिर जाऊँ है। टेक्निकल एनालाइसिसतिर आज मुभिङ एभरेजको कुरा गरौँ। ओके, रिभाइज गर्नुपर्छ पहिलाको कि मुभिङ एभरेजबाटै स्टार्ट गरौँ? आज रेकर्ड ब्रेक है, आज छोडिदिनुहोस् मार्केटको कारोबार है, मार्केटको कारोबार छोडिदिनुहोस्। आज हेर्नुहोस् त यो मार्केटमा यो 21 अर्ब 91 करोड भनेको झन्डै झन्डै 22 अर्बको कारोबार। ब्रोकरको कमिसन मात्र जोड्नुहोस् त एक दिनको कति हुन्छ? 0.3434। अस्ति हामीले कमिसनको कुरा गरेको थियौँ नि होइन। 21 अर्ब 91 करोड 15 लाख 3,161। क्यालकुलेटरमा पनि आउँदैन, बापरे, क्यालकुलेटरमा पनि आएन यार। गर्नुहोस् त एकचोटि कति आउने रहेछ यो 0.74 करोड, बाफ, 0.34%ले जोड्नुहोस् ल, एभरेजमा 0.34%, एभरेजमा 0.34%ले जोड्नुहोस् कति आउँछ? 74 करोड 74 लाख ए 7 करोड 44 लाख 89 हजार 99,110, 7 करोड, बाफ 7 करोड यार, हैट है, सोच्दै भयो एक दिनको कमिसन यो 7 करोड 44 लाख, हैट होइन सर, म त ब्रोकर नै भन्छु जस्तो लागिरहेको होला। ओके, सो ठिक छ है। मार्केट भनेको मान्छेहरू क्रेजी हुन्छन् होइन, सेयर मार्केटै क्रेजी छ है। कहिले नसोचेको फर्स्ट क्लास रिपिट भइरहेछ है छैन? फर्स्ट क्लास जहिले पनि तपाईँको लाइफमा कतिचोटि यो फर्स्ट क्लास रिपिट हुन्छ, त्यही भएर हामीले फर्स्ट क्लास त्यो न्युटन्स ल गराएको कारणै त्यो हो। तपाईँले यो अहिले लाइफमा मार्केट त एकचोटि तपाईँले रिपिट हेर्नु भएको छ नि होइन, यो झन् तपाईँहरूले बुझिराख्नु भएको छ यो मार्केट बिस्तारै बिस्तारै पढेर। तर तपाईँहरूको जुन अहिले ड्युरेसन हुन्छ नि 20 वर्ष 25 वर्षमा यो कतिचोटि तपाईँले हेर्नुहुन्छ यही कुराहरू, हामीले थाहा भएकै कुराहरू है। अब एकदम आज एकदमै रमाइलो कुरा भन्छु म है। आज मुभिङ एभरेज सिधै स्टार्ट गरौँ है, रिभाइज नगर्ने सिधै मुभिङ एभरेज स्टार्ट गरौँ। ओके, रिभाइज गर्ने धेरै टाइम लाग्छ, मुभिङ एभरेज पनि आज सक्दैन जस्तो छ, त्यही भएर आज जति सकिन्छ त्यति गरौँ। ओके, मुभिङ एभरेज सिधै स्टार्ट गर्ने। अब यो स्क्रिप्टहरू मैले हुन त क्लासको त्यो नोट्सहरू बनाउँछु, तर यो क्लासको नोट्सहरू चाहिँदैन। हामी क्लासको नोट्सहरू के चाहिन्छ, त्यो नोट्सहरू देखाएर पढ्न मजै आउँदैन होइन, त्यही भएर यतिकै गरौँ है, कुराकानी गरौँ। ओके, कुरैकानी गरौँ होइन धेरै। अब यहाँ हेर्नुहोस् है, मुभिङ एभरेज भनेको एउटा एभरेज प्राइस है। जस्तै इक्जाम्पलको लागि 10वटा प्राइस म दिइरहेको छु है, एक दिनको, 2 दिनको, 3 दिन, 4 दिन, 5 दिन, 6, एकदम बेसिकबाट बुझ्ने, कन्सेप्ट बुझ्ने मुभिङ एभरेजको। ओके है, एकदम राम्रो इन्डिकेटर छ। तपाईँले यसलाई राम्ररी युज गर्न जान्यो भने 70% जति तपाईँको ट्रेड एकुरेट हुन्छ, 70% जति, 30%को म ग्यारेन्टी लिँदिनँ, तर 70% जति चाहिँ एकुरेट हुन्छ। ओके, रिस्क कम हुन्छ तपाईँको है। 8वटा, 9वटा, 10वटा, मानव इक्जाम्पलको है, 10वटा, 10 दिनको छ प्राइस दिएको छ। ओके, फर्स्ट डे 100 छ प्राइस होइन, फर्स्ट डेको प्राइस भनेको 100 छ, मानव 105 छ, यो 110 छ होइन, एक सय एक तरिका 110 छ, 108 छ, 107 छ, 102 छ, 104 छ, 108 छ, 110 छ, 115 छ है। अब मलाई 5 दिनको एभरेज भन्नुहोस् है, 5 दिनको एभरेज तपाईँहरूले क्यालकुलेट गर्नुहोस्। यो 5 दिनको एभरेज कति हुन्छ? यो 5 डेजको एभरेज, यो 5 डेजको एभरेज कसरी हुन्छ, कति हुन्छ? 1 2 3 4 5 को average 100 plus 105 plus 110 plus 108 plus 107 divided by 5, average कति हुन्छ? सबैले एकचोटि क्यालकुलेटरमा निकालेर जोड्नुहोस्, ए त्यो क्यालकुलेट गर्नुहोस्। एभरेज प्राइस मलाई भन्नुहोस् 5 दिनको, 5 डेजको एभरेज प्राइस, 1 to 5 डेजको एभरेज प्राइस 106 हुन्छ। ओके, यो फर्स्ट एभरेज भयो होइन, 106 भयो एभरेज। त्यसपछि 2 देखि 6 को एभरेज प्राइस मलाई भन्नुहोस्, 2 देखि 6 को एभरेज प्राइस 2देखि 6को एभरेज प्राइस 105, 110, 108, 107, 102 divided by 5, 102, त्यो 2देखि 6को एभरेज प्राइस, 5 डेजको एभरेज प्राइस 105, 110, 108, 107, 102को एभरेज प्राइस 106.4, 106.4 second average भयो, ठिक छ है। भनेपछि यो हल्का माथि गयो 106.4, 6.4 मैले यहाँ लेखेँ, ठिक छ। त्यसपछि 3 डेज पछिको एभरेज प्राइस 3देखि 7को एभरेज प्राइस भन्नुहोस् मलाई। 3देखि 7को एभरेज प्राइस 106.2, 106.2 भनेपछि हल्का तल आयो 106.2, ठिक छ। त्यसपछि 4देखि 8को एभरेज प्राइस, ए 4देखि 4, 5, 6, 7, 8, यस 4देखि 8को एभरेज 105.8, 105.8, ठिक छ है। त्यसो भए 5देखि 9को एभरेज प्राइस, 5देखि 9को एभरेज प्राइस 106.2, 106.2, 106.2। र त्यसपछि 6देखि 10को एभरेज प्राइस, 6देखि 10को एभरेज प्राइस 107.8, 107.8। म एउटा यही एभरेज प्राइसहरूको एउटा लाइन तान्छु है। यो 106लाई यहाँ जस्तै यो एउटा मार्केट भयो, अलि राम्रै तानौँ न मार्केट पनि होइन। हुन त म ड्रइङ स्ड्रइङमा एकदम पुवर छु ड्रइङमा होइन, तर पनि तपाईँहरूको लागि म ट्राई गर्छु है, तपाईँहरूको लागि ट्राई गर्छु होइन। छ्या सरको कस्तो ड्रइङ रहेछ भने कसैले भन्ला तेरिका होइन, तर केही भएन होइन। तपाईँहरूको लागि यति त गर्न सकिहालिन्छ होइन। 106 पोइन्ट यहाँ भयो ल, त्यसपछि 106 हल्का माथि होला अर्को दिनको, यहाँ एउटा पोइन्ट मात्र गर्दैछु एभरेज प्राइस कसरी जाँदैछ। त्यसपछि 106.2 भनेको हल्का यहाँ बिचमा होला होइन। त्यसपछि 105 भनेको अलि हल्का तल होला है। मानौ यो 106 छ इक्जाम्पलको लागि, 107 यसरी यसरी छ है, त्यसरी त्यसरी छ। 106लाई बेस लियौँ हामी। 105.8 भनेको यहाँ आयो, 106.2 भनेको फेरि यहाँ आयो, 107 भनेको यहाँ आयो। भनेपछि यो एउटा मुभिङ एभरेज भयो, यो एउटा एभरेज प्राइसको लाइन भयो होइन। के यस्तो म तान्न सक्छु? एउटा एभरेज प्राइसको लाइन कसरी तान्दैछ? यस, धन्न अटो करेक्सन छ, यस धन्न अटो करेक्सन छ, एकदम सही सही भन्नुभयो मोती प्रसादजी, एकदम धन्न अटो करेक्सन छ। हेर्नुहोस् बेजत है, डेन्जर बेजत हानिदिन्छ यार है। ठिक छ ल, ओके। यहाँ हेर्नुहोस्, के यसलाई मैले मुभिङ एभरेजको लाइन तान्न सक्छु? यस होइन, स्केल चाहियो, अब स्केल चाहिएन होइन। यस, मैले एउटा मुभिङ एभरेजको लाइन तानिदिएँ, कुरा बुझ्नुभयो? यो लाइन भनेको के हो? मुभिङ एभरेजको लाइन हो, कुरा बुझ्नुभयो होइन? यस, मुभिङ एभरेजको लाइन हो यो, बुझ्नु, एभरेज प्राइसको लाइन हो भनौँ न। मुभिङ एभरेज त के अहिले मुभिङ एभरेज प्राइसको लाइन हो भनेर के म भन्न सक्छु यसलाई? एभरेज प्राइसको लाइन। यस, कति कति एभरेज प्राइसको लाइन? 5 डेजको एभरेज प्राइसको लाइन म भन्न सक्छु। 5 डेजको एभरेज प्राइसको लाइन हो। किन 5 डेज? किनकि यो 5-5 दिनको मैले एभरेज लिएको छु। यस, 5-5 डेजको एभरेज लिएको छु, त्यही भएर म के यसलाई भन्न सक्छु? 5 डेजको मुभिङ एभरेज प्राइस हो यो। कमन यार, के भन्न सक्छु? यस भन्न सक्छु होइन। यस, तपाईँहरूले नभन्यो भने मलाई चित्त बुझ्दैन, त्यही भएर म सोधेको सोधै हुन्छु होइन। भन्न सक्छु, यस भन्न सक्नुहुन्छ भनेर भन्नु होला, नबुझ्यो भने भन्नु होला। लास्टमा यति मजा आउँछ यो मुभिङ एभरेजमा। ओके, म सकेसम्म आधी घन्टा पहिल्यै सकाउन खोज्छु किनकि मास्टरको क्लास हो फेरि। ओके ओके, यहाँ हेर्नुहोस् है, जस्तै यो एक दिनको प्राइस यो छ, एक दिनको प्राइस यो छ, एक दिनको प्राइस यो छ, एक दिनको प्राइस यो छ है। त्यही भएर सबैको एउटा मुभिङ एभरेजको प्राइस 5-5 दिनको एभरेज प्राइसको लाइन देखायो भने चाहिँ यो लाइन जाँदैछ है। अब म तपाईँलाई के भन्छु, जस्तै इक्जाम्पलको लागि होइन, कुनै प्राइस एकदमै माथि गइरहेको, कहिले 105 छ र अर्को दिन 110 छ भनेपछि यसको एभरेज कतातिर आउँछ? यसको एभरेज कतातिर आउँछ? 105 एक दिन छ फर्स्ट डेको प्राइस, सेकेन्ड डेको प्राइस 110 छ भनेपछि एभरेज कतातिर आउँछ? 107.5 हुन्छ होइन। भनेपछि यता बिचतिर कतै एभरेज आउँछ। यदि मार्केट बढिरहेको छ भने एभरेज यता बिचतिर आउँछ। यस, एभरेज यता बिचतिर आउँछ 107.5, होइन? मानौ इक्जाम्पलको लागि फेरि, होइन, पहिला 110 थियो, नेक्स्ट डे 100 रुपियाँ भयो, होइन? भनेपछि मुभिङ एभरेज भनेको यतातिर आउँछ 105तिर, होइन? यसले के कुरा बुझ्नुभयो? यदि मार्केट बढिरहेको छ, यदि मार्केट बढिरहेको छ, म सिम्पल सिम्पल कुरा भन्छु, लास्टमा एकदम ट्रिगरिङ पोइन्ट हुन्छ है यो कुराहरू। सर के भनिरहेको, एक त बेसिक बेसिक कुराहरू त्यो लास्टमा एकदम ट्रिगर कनेक्ट गर्छु है सबै चिज, त्यही भएर योहरू बुझ्न सजिलो छ, बुझ्न सजिलो छ र त्यो अनुसार तपाईँलाई बुझाउन सजिलो छ कि लास्टमा मजा आउँछ यसको है। त्यही भएर 105 छ एक दिनको प्राइस, अर्को दिन 110 छ भने हामीले के बुझ्यौँ, मुभिङ एभरेज प्राइस यता कतै बिचमा छ भनेको मार्केट यदि बढिरहेको छ भने यो के म करेन्ट मार्केट प्राइस भन्न सक्छु? लास्ट डेको प्राइस, यसलाई के म करेन्ट मार्केट प्राइस भन्न सक्छु? 110 भनेको पहिला 105 थियो, अहिले 110 छ भनेपछि यसलाई म करेन्ट मार्केट प्राइस भन्न सक्छु? यस, भन्न सक्छु। करेन्ट मार्केट प्राइस यदि मार्केट बढिरहेको छ भनेपछि के हुन्छ? करेन्ट मार्केट प्राइस माथि हुन्छ, मुभिङ एभरेजको लाइन भनेको तल हुन्छ। यस, एभरेजको लाइन भनेको तल हुन्छ। यस, मार्केट यदि बढिरहेको छ भने, होइन, तपाईँलाई दुईटा मार्केट दुईटा चिज मात्र दिएको छ। इक्जाम्पलको लागि करेन्ट मार्केट तपाईँलाई भनेको छ 110 छ र तपाईँको एभरेज प्राइस भनेको 105 छ भनेपछि तपाईँले यहाँबाट के बुझ्नुहुन्छ? मार्केट बढेको छ कि घटेको छ, या मार्केट बढिरहेछ कि घटिरहेछ? मार्केट बढिरहेछ, हो कि होइन? मार्केट बढिरहेछ भनेर बुझ्नुहुन्छ यो दुईटा प्राइस मात्र दिएको छ भने। यस है। र अर्को बेला तपाईँलाई भनेको छ करेन्ट मार्केट प्राइस भनेको 100 छ र एभरेज प्राइस भनेको 105 छ भनेपछि तपाईँले यहाँ के बुझ्नुहुन्छ? मार्केट घटिरहेको छ। एकदम सही भन्नुभयो, होइन? ओके है। अब मुभिङ एभरेज भनेको एउटा इन्डिकेटर हो है। इन्डिकेटर भन्नाले एउटा लाइन जस्तै, जसरी ट्रेन्ड लाइन हामीले तान्छौँ त्यो मुभिङ एभरेज भनेको यिनीहरूले आफैले हामीलाई क्यालकुलेट गरेर दिन्छ, त्यो निकाल्न जानुपर्छ होइन, त्यो त्यहाँ राख्यो भने यिनीहरूले आफैले दिन्छ, धेरै मेहनत गर्नु पर्दैन है। र अर्को कुरा हामी चार्टमा जाऊँ है, कसरी यो मुभिङ एभरेजहरू हेर्ने भनेपछि राख्नुहोस् ल। यहाँ हेर्नुहोस्, सबैले यहाँ एफ जस्तो यो हेरिराख्नु भएको छ, पख्नुहोस् स्क्रिनसट निकाल्छु म। गयो स्क्रिनसट लिनु। यस। यो टाइम यहाँ हेर्नु होला है, यो एफएक्स के हेरिराख्नु भएको छ? एफएक्स भनेको हेरिराख्नु भएको छ सबैले छ होइन? यहाँ एफएक्स, त्यही म यो स्क्रिनसट हटाउँछु। अब एफएक्समा हेर्नु होला है। अब हेरिराख्नु भएको छ एफएक्स, जहाँ मैले देखाएँ त्यहाँ एफएक्स हेरिराख्नु भएको छ, यस छ। अब त्यसैमा तपाईँले क्लिक गर्यो भने डिफ्रेन्ट डिफ्रेन्ट इन्डिकेटरहरू आउँछ। मैले त्यसैमा क्लिक गरेँ, यो इन्डिकेटरहरू आयो। जा जा यहाँ हेर्नुहोस्, एफएक्समा मैले क्लिक गरेँ, यहाँ जादु होइन, यो इन्डिकेटरहरू आयो, यो सबै इन्डिकेटरहरू हो। ओके, यो इन्डिकेटरहरू हो। कुन राम्रो छ इन्डिकेटर? यस, हतार नगर्ने होइन, हतार नगर्ने, जुन अहिले गरिरहेछौँ त्यही गरौँ होइन। मैले धेरै जसो युज गर्ने भनेको मुभिङ एभरेज हो र नर्मल ट्रेन्ड लाइन हो। ओके, मैले युज गर्ने भनेको, किनकि अब मुभिङ एभरेजमा म एकदमै खत्रै भइसकेको छु भनौँ होइन। ओके, ठिकै छ है, त्यो कुरा अब भन्न मिल्दैन रेकर्डिङ, ठिक छ है। ओके, मैले यहाँ मुभिङ एभरेज टाइप गर्छु, मुभिङ एभरेज टाइप गर्छु होइन। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मुभिङ एभरेज आइरहेको छ। म एउटा moving average, normal moving average यहाँ होइन, जुनमा मैले क्लिक गरेको छु त्यो छ normal moving average. Normal moving average मैले टाइप गरेँ होइन, यहाँ के तल आयो एउटा लाइन देखिराख्नु भएको छ, blue line, blue line Arjun sir, blue line हेरिराख्नु भएको छ, आफै एउटा कर्भ होइन, अघि जस्तो ताने जस्तो लाइन देखिराख्नु भएको छ। यो भनेको होइन, नर्मली हामीले मुभिङ एभरेज हेर्दाखेरि नर्मली तरिका यो फेरि माथि गइहाल्छ के, यहाँ माथिको फेरि एफएक्सवाला पोर्सनहरू देखिन्छ। यो आइप्याडमा त्यही समस्या हुन्छ यार, यो म्याकबुकमा पनि त्यस्तै हुन्छ, यो आइप्याडमा पनि त्यही समस्या हुन्छ कहिलेकाहीँ। यहाँ आयो आयो, तान्नुपर्छ कहिलेकाहीँ होइन, धेरै समस्या हुन्छ है। त्यही भएर यहाँ माथि हेर्नुहोस्, हामीले यो लाइनमा मैले क्लिक गरेँ, यो लाइनमा मैले क्लिक गरेँ है, यो लाइनमा मैले क्लिक किन भइरहेको छैन यार, यो ब्लू लाइनमा है। यहाँ हेर्नुहोस्, यता भल्युम देखिराख्नु भएको छ, भल्युम यो वाला यो वाला, यो यहाँ हेर्नु होला अब है, यहाँ हेर्नु होला सबैले, यो भोल्युम मुभिङ एभरेज 9 क्लोज 0 छ, हेरिराख्नु भएको छ। भोल्युम मुभिङ एभरेज 9 क्लोज 0, त्यसपछि यता दिएको छ। यस, यो हेरिराख्नु भएको छ सबैले। एमए भनेको के हो? मुभिङ एभरेज हो। 9 भनेको के हो? 9 डेजको मुभिङ एभरेज हो। कुरा बुझ्नुभयो? 9 भनेको के हो? 9 डेजको, 9 क्लोज भनेको 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज। यो लाइन तानेको छ, यो जुन लाइन तल छ नि हैन, यो जुन तलको लाइन तपाईलाई यो दिइरहेको छ, यो तलको जुन लाइन देखाइरहेको छ, यो भनेको 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज हो। कुरा बुझिराख्नु भएको छ? 9 डेज भन्नाले क्लोजिङ प्राइसको मुभिङ एभरेज भनेको यहाँ हेर्नुहोस् है, 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज यहाँ कति छ? यो कति छ? कति छ 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज? 2005 छ हैन, 2005 छ। यस हैन, यो 9 डेज यो अरू दिनको हामीले लिए क्या हो? नेपाल यस्तो आज मार्केट घटेको छ यहाँ, यति ए यतातिर छ, यहाँ कहाँ गएर हामी अट्केछौँ यार, यतातिर छ मार्केट लास्टमा हैन, यहाँ छ। त्यही म सोचे धेरै पुरानोको त्यो हेरिरहेको थियौँ हामीले। यहाँ हेरौँ है, यहाँ हेरौँ, 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज कति छ? होइन 9 मन्थको होइन, त्यो धेरै पुरानो हेरिरहेको। 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज कति छ? 2604, 2604 छ। यस, 2604 छ। भनेपछि यसको मतलब के हो? 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज भनेको 26। एकदम डिटेलमा म भन्छु है, योभन्दा डिटेलमा तपाईँले कुनै पनि बुकमा पाउनुहुन्न, कुनै पनि त्यो किताबमा पाउनुहुन्न, यति डिटेलमा भन्छु है, र बुझ्न यति सजिलो पारामा भन्छु। यहाँ हेर्नुहोस्, 9 डेजको क्लोजिङ प्राइसको मुभिङ एभरेज भनेको सिम्पली के बुझ्ने हामीले, यो आज कतिमा क्लोज भएको छ? यो ग्रिन क्यान्डल भनेको यहाँ माथि क्लोज भएको होला पक्कै हैन, यहाँ माथि क्लोज भएको होला, यस यहाँ माथि क्लोज भएको होला ग्रिन क्यान्डल छ भने हैन। आजको क्यान्डल हो, यो आजको क्यान्डल हो, यहाँ क्लोज भएको होला। यस, अर्को दिन क्लोज कहिले भएको होला? यो हिजोको क्लोज भनेको यहाँ भएको होला। यस, हिजो क्लोज भनेको यहाँ भएको होला। अस्तिको क्लोज भनेको यहाँ रेड क्यान्डल छ भनेपछि अस्तिको क्यान्डल भनेको यहाँ क्लोज भयो होला, यो पोइन्टमा क्लोज भयो होला। त्यसपछि नेक्स्ट डेको क्लोज भनेको यो पोइन्टमा भयो होला हैन। त्यसपछि नेक्स्ट डेको यो एक दिन अगाडिको क्लोज भनेको यहाँ भयो होला। त्योभन्दा एक दिन अगाडिको क्लोज भनेको यहाँ भयो होला। त्योभन्दा एक दिन अगाडिको क्लोज भनेको यहाँ भयो होला। कति दिन भयो? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन। त्यो दिन त्योभन्दा एक दिन अगाडिको क्लोज भनेको यहाँ भयो होला। त्योभन्दा एक दिन अगाडिको क्लोज भनेको यहाँ भयो होला। भन्नाले 9वटा क्यान्डल भयो। यहाँदेखि आजसम्म कतिवटा क्यान्डल भयो त? यहाँदेखि हैन, एक यहाँदेखि आजसम्मको क्यान्डल भनेको 9वटा क्यान्डल छ। कुरा बुझ्नुभयो? यति candle 9 days moving average closing price भनेको क्लोजिङ थियो नि 9 डेज क्लोजिङ भनेर, यो 9वटा क्यान्डलको क्लोजिङ प्राइसको एभरेज प्राइस भनेको कति छ त? 9 डेजको पछिल्लो 9 डेजको क्लोजिङ प्राइसको एभरेज तपाईँले हेऱ्यो भने कति छ त? कति छ? पछिल्लो 9 डेजको क्लोजिङ प्राइसको एभरेज तपाईँले लगायो भने कति छ? कति छ? कमन एभ्रीबडी, कति छ? पछिल्लो 9 डेजको क्लोजिङ प्राइसको एभरेज लगायो भने कति छ? 2604 छ। कुरा बुझ्नुभयो? मुभिङ एभरेजले के बताउँछ? यही मैले 9 डेजको लिँदिनँ इक्जाम्पलको, यसले हामीलाई भन्नाले आफै 9 डेजको क्यालकुलेट गरेर दिन्छ मुभिङ एभरेज निकाल्यो भने। त्यही भएर यो चेन्ज पनि हामीले गर्न मिल्छ हैन। अब चेन्ज गरिदिने, हामीले यो निकाल्यौँ, अब चेन्ज के गरिदिने त? तपाईँले हेरिराख्नु भएको छ यहाँ लेन्थ भनेको 9 डेज छ, यहाँ देखिरहेको छ सानोमा हैन, लेन्थ भनेको 9 डेज छ भनेर हेरिराख्नु भएको छ। म स्क्रिनसट लिन्छु। अब कतिलाई अब मलाई पनि त्यो हेर्ने समस्या हुन्छ है, सानो सानो लेटरहरू राम्ररी देखिँदैन है, त्यही भएर म अलि जुम गरिदिन्छु है। मै जस्तो अब धेरै पनि हो, कोही कोही त होला भनेर, त्यो धेरै त नहोला, कोही कोही होला भनेर त्यो मलाई लाग्छ, त्यही भएर म अलि जुम गरेर त्यो पढाउन खोज्छु कि है। त्यही भएर लेन्थ भनेको यहाँ 9 डेज हेरिराख्नु भएको छ। यो लेन्थ 9 डेज भनेको 9 भनेको 9 डेजको पछिल्लो 9 डेज होइन, पछिल्लो 9वटा क्यान्डलको। अहिले पो हामीले डेज वाइज हामीले क्यान्डल निकालेको छौँ, यो सबै क्यान्डल भनेको डेज वाइज छ, त्यही भएर 9 डेज भन्यौँ होइन। तर मानौ एक एक मिनटको क्यान्डल निकालेको भए यो 9 डेजको मुभिङ एभरेज चेन्ज, यो 9वटा क्यान्डलको मुभिङ एभरेज चेन्ज हुन्थ्यो। हेर्नु छ होइन, पहिला म यो बुझाइदिन्छु। लेन्थ भनेको 9 भनेको पछिल्लो 9वटा क्यान्डलको क्लोजिङ प्राइसको मुभिङ एभरेज हो। यहाँ सोर्स भनेको हेर्नुहोस् क्लोजिङ छ होइन, यो लेन्थ भनेको 9 छ, सोर्स भनेको क्लोजिङ छ भनेपछि पछिल्लो 9वटा क्यान्डलको क्लोजिङ प्राइसको Average price. Okay, smoothing line भनेको सिम्पल मुभिङ एभरेज छ, स्मुथ लाइन भनेको 9 डेज छ, ठिकै छ है। त्यही भएर यो अब यसमा केही चेन्ज गर्दिनँ, यसमा केही चेन्ज गर्दिनँ। मानौ हामीले हिजो के बुझेको थियौँ, यो डीमा क्लिक गर्यो भने कति मिनटको क्यान्डल चाहिन्छ भनेर त्यो आउँछ होइन। डीमा क्लिक गर्यो भने यहाँ ब्लूवाला लाइनमा 1 डेको क्यान्डल छ, त्यही भएर 1 1 डेको क्यान्डल देखाइरहेको छ। तर हामीलाई के एक एक घन्टाको क्यान्डल चाहियो भने के हामीले हेर्न सक्छौँ? यस, म 1 आवरमा क्लिक गर्छु यहाँ होइन। यहाँ हेर्नुहोस् कि त्यो मुभिङ एभरेज चेन्ज भयो। मुभिङ एभरेज पहिला अर्को थियो, अहिले अर्को भयो, भयो कि भएन? क्यान्डल पनि अर्को भयो, चेन्ज भयो होइन। यो भनेको के हो भनेपछि र अहिलेको मुभिङ एभरेज कति छ त? अहिलेको मुभिङ एभरेज भनेको मैले केही पनि गरेको छैन, त्यो क्यान्डलको ड्युरेसन मात्र चेन्ज गरेको। अहिलेको मुभिङ एभरेज भनेको कति छ त? 2708। अहिले पनि 9 नै छ, 9 डे 9वटा क्यान्डल नै छ। यहाँ हेर्नुहोस् है, moving average 9 close 0, moving average 9 close 0 भनेको मुभिङ एभरेजमा मैले केही पनि छेडछाड गरेको छैन। केमा चेन्ज गरेको त? यो यहाँ पहिला डी थियो, यहाँ 1H देखिराख्नु भएको छ। पहिला यहाँ डी थियो, अब 1H देखिराख्नु भएको छ। यो भनेको अब 1 आवरको क्यान्डल मैले लिएँ। पहिला 1 डेको क्यान्डल थियो, डी थियो, 1 डेको क्यान्डल थियो। अब मैले 1H भनेको 1 आवरको क्यान्डल लिएको छु। भन्नाले जति पनि क्यान्डल छ यो एक एक घन्टाको क्यान्डल हो। भन्नाले यहाँ मुभिङ एभरेज भनेको के छ भनेपछि यहाँ मुभिङ एभरेज भनेको 2708 छ। यो भनेको के त? यो भनेको पछिल्लो 9वटा क्यान्डलको, पछिल्लो 9वटा क्यान्डलको क्लोजिङ प्राइसको मुभिङ एभरेज हो यो। पछिल्लो 9वटा क्यान्डलको, या त्यसै पनि भनौँ पछिल्लो 9 घन्टाको के म भन्न सक्छु? पछिल्लो 9 घन्टाको के म भन्न सक्छु? पछिल्लो 9 घन्टाको, पछिल्लो 9 घन्टाको क्लोजिङ प्राइसको मुभिङ एभरेज प्राइस कति छ त? 2708 रुपियाँ छ पछिल्लो 9 घन्टाको। ओके, करेन्ट मार्केट प्राइस जतिसुकै, करेन्ट मार्केट प्राइस कति छ? 2760 छ। तर पछिल्लो 9 घन्टाको क्लोजिङ मुभिङ एभरेज, क्लोजिङ प्राइसको मुभिङ एभरेज कति छ त? 2708। के कन्सेप्ट बुझ्नुभयो मुभिङ एभरेजको? मुभिङ एभरेजको कन्सेप्ट बुझ्नुभयो होइन? यति डिटेलमा त बुझ्नु पर्ने हो होइन? यस, बुझियो होइन? सिम्पल वेमा बुझियो, त्यति अब तामझाम गर्नै पर्दैन होइन। सिम्पल वेमा यो सबै कन्सेप्ट भनेको एकदम सिम्पल सिम्पल हुन्छ कि है। कन्सेप्ट बुझ्यो भने सबै चिज हामीलाई सजिलो हुन्छ, एनालाइसिस गर्न पनि धेरै सजिलो हुन्छ यो कन्सेप्टहरू बुझ्यो भने। बिहेभियर मैले भने नि, मान्छेको बिहेभियर हेऱ्यो भने मार्केट थाहा हुन्छ तपाईँलाई। ओके, त्यही भएर ओके है, त्यही भएर धेरै कुरा नगरौँ, गफै गाफमा धेरै कुरा गइहाल्छ है, त्यही भएर पढाइ कम भइहाल्छ गफ धेरै गऱ्यो भने है। अब यसको युज के? यसको युज के? म अब प्र्याक्टिकल युज भन्छु तपाईँलाई होइन। अब मजा आउँछ। जस्तै इक्जाम्पलको लागि यो मुभिङ एभरेज किन गराइन्छ है, हेर्नुहोस्। जस्तै कोही एउटा मान्छे छ है, जस्तै को मान्छे भनौँ, मोतीजी हुनुहुन्छ हाम्रो होइन, मोती प्रसादजी हुनुहुन्छ, मोती प्रसादजी होइन, मोती प्रसादजी हुनुहुन्छ। यस, मोती प्रसादजी हुनुहुन्छ, एकदम बाठो मान्छे हुनुहुन्छ होइन, एकदम बाठो मान्छे हुनुहुन्छ होइन। मोती प्रसादजीले भर्खर भर्खर होइन, मोती प्रसादजी हुनुहुन्छ, अब भर्खर अर्जुन सरसँग त्यो क्लास लिनु भएको छ होइन, भर्खर अर्जुन सरसँग क्लास लिनु भएको छ। अब मोती प्रसादजीले भन्नुहुन्छ म त डेली किन्छु होइन, मार्केट बढिरहेको छ, डेली किन्छु म, सेयर मार्केट भनेको भर्खरै क्लास सकाएको, म त डेली किन्छु अब सेयर्स होइन, जति पैसा छ डेली किन्छु होइन, जहाँबाट होइन। यस, मुभिङ एभरेज ट्राई गर्ने, यस है। त्यही भएर मुभिङ एभरेज होइन, मुभिङ एभरेज एलएजीले ट्राई गर्नुहुन्छ, मोती प्रसादजीले त डेली किन्ने हो, मुभिङ एभरेज सुभिङ एभरेज नहेर्ने होइन। पढियो, धेरै पढियो, तर डेली किन्ने होइन, एभरेज एभरेज ट्राई नगर्ने, डेली नै किन्ने। अब सेयर मार्केट क्लास गरियो, अब डेली नै किन्नुपर्छ। सरले भन्नुभएको छ मार्केट बढ्छ एभरेजमा भनेपछि दसैँभन्दा पहिला त होइन कतिवटा खसी काट्ने, पैसा चाहिँ झ्वाम्मै गर्नुपर्छ होइन। यो जिरो टु हिरो होइन, हिरो भइयो अब। त्यही भएर फर्स्ट डे किनियो होइन, सेकेन्ड डे पनि किनियो, थर्ड डे पनि किनियो, फोर्थ डे पनि किन्यो, फाइभ डे पनि किन्यो, सिक्स डे पनि किन्यो, जति जति प्राइस छ सबैमा किन्यो। मानौ फर्स्ट डे 100 रुपियाँ थियो, सेकेन्ड डे 102 रुपियाँ थियो, थर्ड डे 103 रुपियाँ थियो होइन, मानौ फोर्थ डे 106 रुपियाँ थियो, फिफ्थ डे 108 रुपियाँ थियो, यो सिक्स डे भनेको 110 रुपियाँ थियो, यो सेभेन्थ डे भनेको 105 रुपियाँ थियो, यो एट्थ डे भनेको 104 रुपियाँ थियो। यो आफ्नै मनले राखिरहेको छु है होइन, तपाईँले एभरेज निकाल्नु होला। ओके, 109 डे भनेको 109 रुपियाँ थियो होइन, र टेन्थ डे भनेको 110 रुपियाँ थियो। ल मानौँ यसको एभरेज प्राइस मलाई निकालेर भन्नुहोस् त, यसको एभरेज प्राइस निकालेर भन्नुहोस्।
मोती प्रसादजी जा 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 कहाँ गयो, कहाँ गयो? ओहो, ए यहाँ छ। मोती प्रसादजीले के गर्नुभयो? हरेक डे किन्नुभयो, हरेक डे एउटा एउटा सेयर्स, धेरै होइन, एक एक किता किन्नुभयो। यो दिन पनि एक किता, यो दिन पनि एक किता, एउटा एउटा सेयर्स के हरेक दिन एउटा एउटा सेयर्स किन्नुभयो होइन। 10 दिन, 10 दिन बितिसक्यो भनेपछि 10वटा सेयर्स मोती प्रसादजीसँग छ। एभरेज प्राइस कति छ? 105.7, 105.7। एभरेजमा एउटा सेयर्सको प्राइस कति पर्यो? एभरेज प्राइस भनेको 105.7 छ भनेपछि मोती प्रसादजीसँग 10वटा सेयर छ भने के एउटा सेयर्सको प्राइस भनेको एभरेजमा 105.7 पर्यो? यस, यो सबै प्राइसमा किनेको छ मोती प्रसादजीले। यस, यो सबै प्राइसमा मोती प्रसादजीले किन्नु भएको छ। यस, एभरेज प्राइस भनेको मोती प्रसादजीको एउटा सेयर्सको कति पर्यो? 105.7 पर्यो। मोती प्रसादजी हुनुहुन्छ? हजुरको कमेन्ट मैले देखिनँ, हजुरको कमेन्ट मैले देखिनँ, के हुनुहुन्छ यतै? यस, हुनुहुन्छ, ठिक छ है। भने नाम चेन्ज गर्नुभएछ उहाँले है, नामै चेन्ज, ओके है, ठिक छ, ठिक छ है। त्यसो भए अब यहाँ हेर्नु है, यस है, नाम चेन्ज गरेर ठिक छ। अब यहाँ हेरौँ, अब यहाँ एलेक्सजी आउनुभयो होइन, एलेक्सजी आउनुभयो। एलेक्सजीले भन्नुहुन्छ, हे तेरिका, मोतीजीले त अब अचम्मै गर्नुभयो, क्लासको फाइदा त मोतीजीले उठाउनु भएको छ होइन, क्लासको फाइदा त मोतीजीले उठाउनु भएको छ, एभ्री डे सेयर्स किनिरहेको छ यार, र कहिले बढिरहेको छ कहिले घटिरहेको छ, तर एभरेजमा त मोती प्रसादजीको 105.7 मात्र परेको छ। अहिलेको प्राइस कति छ? अहिलेको करेन्ट मार्केट प्राइस कति छ? टेन्थ डेमा करेन्ट मार्केट प्राइस भनेको कति छ? 110 छ, 110 छ। मोती प्रसादजीको एभरेज प्राइस भनेको कति चलिरहेछ? 105.7 चलिरहेछ। किन? किनकि डेली कम भएको बेला पनि किनेको थियो, बढी भएको बेला पनि किनेको थियो, त्यही भएर एभरेज प्राइस 105.7 चलिरहेको छ। यहाँ मोती प्रसादजीलाई प्रफिट भइरहेको छ, हो कि होइन? मोती प्रसादजीलाई यहाँ प्रफिट भइरहेछ, राम्रै प्रफिट भइरहेछ। अब एलेक्सजीले यसो सोच्यो होइन, क्लास सम्झिनु पर्यो भएन होइन, क्लास सम्झिनु पर्यो भएन, मुभिङ एभरेजको कुरा जान्नु पर्यो होइन। त्यसपछि मुभिङ एभरेजको त्यो क्लास गरेर भिडियो हेरेर मुभिङ एभरेज सिक्छु, मुभिङ एभरेज अनुसार निकाल्छु, एकदम राम्रो इन्डिकेटर रहेछ भनेर सुन्नु भएको थियो होइन, क्लासमा सुन्नु भएको थियो। त्यही भएर एलेक्सजीले भन्नुभयो, मुभिङ एभरेज पढ्दा पढ्दा एलेक्सजीले के थाहा पाउनुभयो कि जति पनि कुनै मान्छेले एभ्री डे अपर्च्युनिटी मिस गरेकै छैन, हरेक दिनको अपर्च्युनिटी किन्ने अपर्च्युनिटी, चाहे प्राइस कम होस् चाहे प्राइस बढी होस्, हरेक दिन कोही मान्छेले किनेको छ भनेपछि होइन, त्यही मान्छेको कम्पेरिजनमा यदि आउनु छ भने हामीले कहाँसम्म प्राइस कुर्नुपर्छ त? 100 यो मुभिङ एभरेज प्राइससम्म कुर्नुपर्छ। भन्नाले यदि भोलिको दिनमा मार्केट झर्दा झर्दा होइन, भोलिको दिनमा मार्केट झर्दा झर्दा यदि 105.7मा पुग्यो भने, करेन्ट मार्केट प्राइस 105.7 पुग्यो भने होइन, भोलिको दिनमा एलेक्सजीले एकैचोटि, मोती प्रसादजीले एउटा एउटा सेयर्स गरेर 10वटा सेयर्स किन्नु भएको थियो, मानौ नेक्स्ट डे 105.7 पुगेको छ भने, करेन्ट मार्केट प्राइस पुग्यो भने एलेक्सजीले एकैचोटि 10वटा सेयर्स यहाँ ड्याङ्गै किनिहाल्यो भने मोती प्रसादजीले डेली किनेको र एलेक्सजीले एकै दिनमा किनेको कुरा सेम हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? यही पोइन्ट थियो। मोती प्रसादजीले डेली एउटा एउटा सेयर्स किनेको होइन, डेली एउटा एउटा सेयर्स किनेको होइन, एभरेज प्राइस कति पर्यो? 105.7, 10वटा सेयर्स थियो। एलेक्सजीले एकैचोटि मुभिङ एभरेजमा कुर्छु, मैले त 10 दिनको अपर्च्युनिटी मिस गरिदिएँ, अब म कुर्छु होइन, 10 दिनको अपर्च्युनिटी अब एलेक्सजीकै कम्पेरिजनमा आउनको लागि कुर्छु भनेपछि पछिल्लो 10 दिनको अपर्च्युनिटी एउटै ल्याउनको लागि एकै दिनमा 10वटा सेयर्स, भोलिको दिनमा 105.7 सेयर्स पुग्यो भने एकैचोटि 10वटा सेयर्स किन्यो भने के कुरा बराबरी भयो कि भएन? कुरा बराबरी भयो कि भएन? भयो। यही हो मुभिङ एभरेज भनेको। यदि तपाईँले पछिल्लो 20 दिनको अपर्च्युनिटी मिस गर्नुभएको छ, पछिल्लो 30 दिनको अपर्च्युनिटी मिस गर्नुभएको छ, मानौ अहिलेको मार्केटमा तपाईँले कति दिनको अपर्च्युनिटी, यो धेरै दिनदेखि बढिरहेको छ, ल काउन्टै गरौँ न त, काउन्टै गरौँ, काउन्टै गरौँ होइन। यो डेको क्यान्डल ल्याऊँ, यो डेको क्यान्डल ल्याऊँ होइन, वान डेको क्यान्डल ल्याऊँ। कति दिनको अपर्च्युनिटी मिस गर्नुभयो? ल यहाँदेखि बढ्न थालेको छ होइन, म स्क्रिनसट लिन्छु यसको। कुरा बुझ्नुभयो? यो मुभिङ एभरेज भनेको यति मजा आयो होला होइन, बुझेपछि कुनै कन्सेप्ट बुझ्यो भने बुझाउन पनि मजा, बुझ्न यतिरी यो यतिरी यो झ्याउ गरिदिन्छ है कहिलेकाहीँ।
मलाई रिस उठ्छ नि। यो हेर्नु न, रकेट जस्तो छ यार। ए भयो, पर्खनुहोस् ल, यसको स्क्रिनसट लिउँ। कति दिनको अपर्च्युनिटी मानौ जति दिनदेखि बढिरहेछ हैन। कोही मान्छेले यहाँ किने एक दिन, दुई दिन, तिन दिन, चार दिन, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, सात दिन, ए तेरिका, ए 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, 23 डे भयो हैन। मार्केट अलि बुलिसतिर रकेटतिर आउन थालेको 23 डेज भयो भनौँ, मानौ इक्जाम्पलको लागि। यहाँबाट मैले काउन्ट गरेँ, यहाँबाट मैले काउन्ट गरेँ, 23 डेज भयो हैन। यस 20 दिन जति या 23 डेज भयो भनेपछि मैले यहाँ मुभिङ एभरेज के गर्छु, पछिल्लो 20 दिनको एभरेज कता पर्छ हैन। कोही मान्छेले पछिल्लो 20 दिनदेखि डाइरेक्टली किनिरहेको छ, एभ्री डे किनिरहेको छ र मैले एकै दिन त्यसको कम्पेरिजनमा आउनु छ भने मैले के गर्छु, 20 डेजको या जति दिनको मलाई त्यो कम्पेरिजन गर्नु छ मुभिङ एभरेज पहिला निकाल्छु हैन। मुभिङ एभरेज यहाँ मुभिङ एभरेज निकाल्छु, मुभिङ एभरेज निकाल्छु, आयो मुभिङ एभरेज हैन। मुभिङ एभरेज निकालेर मैले के गर्छु, 9 को सट्टामा मैले कति दिन लगाउँछु त, 23 डेज लगाउँछु हैन। क्लोजिङ प्राइस नै राख्छु, यहाँ पनि 23 डेज लगाउँछु, ओके गरिदिन्छु। अब यो 23 डेजको मुभिङ एभरेज प्राइस कति छ त, 23 डेज मुभिङ एभरेज प्राइस कति छ? यदि मैले भोलिको दिनमा 2357 आयो भने हैन, 2357 आयो भने मैले यो प्राइसमा किन्यो भने मैले यो कुनै पनि अपर्च्युनिटी मिस गरेको मान्दिनँ हैन। जति सेयर्स मैले किन्न खोजेको छु सबै प्राइस भोलिको दिनमा इक्जाम्पलको लागि 2357 सम्म आयो भने मैले यो पुरै मार्केटमा एक दिन पनि अपर्च्युनिटी मिस गरेको छैन भनेर मान्छु। कुरा बुझ्नुभयो? यदि 2357 भोलिको दिन प्राइस आयो र मैले किने भनेपछि मैले हरेक दिनको अपर्च्युनिटी, जसले हरेक दिन किनेको छ र मैले एकै दिन किनेको छु, मानौ इक्जाम्पलको लागि मोती प्रसादजीले हरेक दिन किन्नु भएको छ, एलेक्सजीले एकै दिन किन्नु भएको छ हैन, भनेपछि एलेक्सजीले मोती प्रसादजीको हरेक दिनको बेनिफिट एकै दिनमा पाउनु भएको छ। मुभिङ एभरेज भनेको यो हो। र मुभिङ एभरेज भनेको ल्यागिङ इन्डिकेटर हो। ल्यागिङ भनेको पछि पछि मार्केट प्राइसको पछि पहिला मार्केट प्राइस जाने, त्यसपछि पछि पछि मुभिङ एभरेज जाँदै गर्ने है। त्यही भएर हेर्नुहोस् मार्केट प्राइस कति माथि छ, मुभिङ एभरेज भनेको कति तल छ, यो ब्लू लाइन भनेको है। ओके, सो यो कसरी युज गर्ने एकचोटि म भोलि डिस्कसन गर्छु। ओके है, आजको लागि यति गरौँ, नत्र अब ठ्याक्क बिचमा अधुरो हुन्छ अरू ट्रेन्ड लाइनहरू तान्यो भने। ओके, आजको लागि यति गरौँ। क्लास मजा आयो, मुभिङ एभरेजको कुरा बुझ्नुभयो मजाले? मार्केट ओह्रालो कहिले अब लाग्न, ओके म एउटा कुरा गर्न बिर्सेँ हैन, मार्केट ओह्रालो कहिले लाग्छ? यहाँ ट्रेन्ड लाइन हेर्नुहोस् है, हामीले भनेको थिए हिस्ट्री रिपिट हुन्छ, हामीले के भनेको थिए, हिस्ट्री रिपिट हुन्छ हैन। एकैचोटि यहाँ हेर्नुहोस् है, मार्केट अहिले जहाँ छ हैन, यो ग्रिन लाइन छ, मार्केट अहिले जहाँ क्लोज भएको छ त्यहीँ ग्रिन लाइन छ। यतातिर म यता जुम गरेँ के यो ग्रिन लाइनबाट ठ्याक्क त्यही ग्रिन लाइनमा टच गरेर मार्केट हिस्ट्री रिपिट भएको छ, मार्केट डाउन साइडमा आएको छ। यहाँ हेर्नुहोस् त, कुनै दिन मार्केट त्यही ग्रिन लाइनमा, यो ग्रिन लाइन एकदम पातलो भयो अब, तर यहाँ पनि अझ पनि देखिरहेको छ के त्यही ग्रिन लाइनमा छोएर हैन मार्केट त्यहाँबाट झरेको छ, मार्केट त्यहाँबाट झरेको छ, छ कि छैन? छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ यदि टेक्निकल एनालाइसिसले यहाँ यो बेला काम गर्यो भने हैन, यो बेला काम गर्यो भने मार्केट यहाँ स्टेबल भन्नाले तलतिर आउँछ, करेक्सन आउँछ। ओके है, मार्केट यहाँ यो मार्केटबाट करेक्सन आउँछ। यहाँ हेर्नुहोस् है, ठ्याक्क यही लाइनमा छोएर हैन, यही लाइनमा छोएर मार्केट झरेको छ। ओके, त्यही भएर मलाई लाग्छ यही अब करेक्सन आउने टाइम हो, मेबी भोलिबाट आउन सक्छ करेक्सन। ओके, म गलत पनि हुन सक्छु किनकि एभ्री टाइम मार्केट काम गर्दैन। जस्तै काम किन गर्ने हो, किनकि धेरै मान्छेले युज गरेपछि मात्र काम गर्ने हो टेक्निकल एनालाइसिस। ओके, यस ठ्याक्क टच भएको छ। त्यही भएर टेक्निकल एनालाइसिस काम कब गर्छ, जब टेक्निकल एनालाइसिस धेरै मान्छेले युज गर्छ। ओके, त्यही भएर काम गर्छ। र यदि मलाई जहाँसम्म लाग्छ धेरै मान्छेले यस्तो बेला यदि जसले चार्ट हेरेर युज गर्छ त्यसले सप्लाई गर्छ होला, मेबी नगर्न सक्छ डिमान्ड हेरेर होइन, तर मलाई लाग्छ मार्केट यहीँबाट करेक्सन आउँछ जस्तो लाग्छ केही दिन, गलत पनि हुन सक्छु, तर मलाई चाहिँ यो लाग्छ। ओके, टेक्निकल एनालिसिसले यो ट्रेन्ड लाइन भनेर यो भनिरहेको छ। ओके, खै त खै कहाँ चोखो छ, आँखा देखेन रे। यहाँ हेर्नुहोस् न, यो ग्रिन लाइन छैन, यो एउटा स्ट्रेट पातलो लाइन देख्नु भएको छ नि यहाँ, कहाँ अलि पक्नुहोस्, यहाँ तल ल्याउँछु अलि। यो के यो यहाँ यो एउटा पातलो लाइन देख्नु भएको छैन, यो यहाँ ठ्याक्क टच भएको छ क्या है। यस, अप्रिल 18, 2021मा। यस, मधुरो भएर रहेछ होइन। ओके, आजको लागि यति गरौँ है त। Okay, good night everybody, see you tomorrow.